साथीहरू, आज राति मतलब 4 बजेपछि 5 बजे अर्जेन्टिनाको म्याच हुन गइरहेको छ प्याराग्वेसित, if I am not wrong। अब अर्जेन्टिनाको दुईटा म्याच लगतै छ, 15 र 20 नोभेम्बर, प्याराग्वे र पेरुसित। अब यो म्याचको बारेमा म आफ्नो केही रियाक्सन दिन गइरहेको छु एज अ अर्जेन्टाइन फ्यान, होइन। अब सबभन्दा पहिला त म के भन्छु भन्दाखेरि अर्जेन्टिनाले लगभग 4-5 वर्ष भयो दुई तिनवटा म्याचभन्दा बढी हारेको छैन। अर्जेन्टिनाले कुनै म्याच हार्यो भने त्यो समाचार बन्छ अहिलेको दिनमा। अर्जेन्टिनाको त्यो लेगेसी सेट गरिसकेको छ। अब मैले त्यसको बारे केही भन्नुपर्ने आवश्यक छैन। अब सबभन्दा कुरा गर्दाखेरि अर्जेन्टिनाको म्याच हुन गइरहेको छ प्याराग्वे र पेरु। अब यो कुरा विचार गरौँ है, हुनसक्छ प्याराग्वे र पेरुलाई चाहिँ इजिली जित्ला अर्जेन्टिनाले, तर साउथ अमेरिकन फुटबल जुन ल्याटिन अमेरिका हुन्छ त्यो फुटबलको आफ्नै टफ हुन्छ, आफ्नै किसिमको ब्याटल हुन्छ। हामीले 2024 कोपामा देखिसक्यौँ। हुन त हरेक महादेशको युरोप, अफ्रिका, सबै एसिया सबैको आफ्नै कम्पिटिसन हुन्छ, त्यस्तै त्यस्तै किसिमको कम्पिटिसन ल्याटिन अमेरिकामा पनि हुन्छ। त्यही भएर ल्याटिन अमेरिकाको टिमहरूलाई हामीले अन्डर एस्टिमेट गर्नु मिल्दैन, चाहे त्यो कोलम्बिया होस्, चाहे त्यो पेरु होस्, चाहे त्यो प्याराग्वे होस्, चाहे त्यो चिली होस्। Don't underestimate any Latin American team। अब मेरो कुरा के छ भन्दाखेरि अब लियोनल मेसी एकदम फर्ममा छन्। लास्ट म्याचमा इन्टरनेसनलमा ह्याट्रिक हानेका थिए, फेरि इन्टर मियामी गएर ह्याट्रिक हानेका थिए। अब लियोनल मेसीको जुन राम्रो पर्फर्मेन्स छ त्यो नै अर्जेन्टिनाको लागि एउटा गोल्ड हो। अर्जेन्टिनाको तर्फबाट क्याप्टेन लियोनल मेसीले नै मिडफिल्डलाई इभन अर्जेन्टिनाको टिमलाई रन गर्छन्। उनी एक इन्जिन हुन्, त्योभन्दा हामीले फरक नपर्ला। अब मेसीको पहिला पहिलाको रोल कस्तो हुन्थ्यो भन्दाखेरि आफ्नो जवानीमा राइट विङ्गरबाट किलिङ रनिङ हुन्थ्यो, ड्रिबल गर्थे, चान्स क्रिएट गर्थे, long range shoot, cut back गर्थे, पास निकाल्थे। तर अहिले उनी चाहिँ मेन स्ट्राइकरको पछाडि हल्का मिडमा ड्रप भएर इम्प्याक्ट राख्छन् गेममा, अनि त्यसपछि उनले चान्स पनि क्रिएट गर्छन्, एसिस्ट पनि गर्छन्, गोल पनि हान्छन्। उनी त्यति नदौडे पनि त्यही अनुसारको टिम सेटअप कोच स्यालोनीले गराइसकेका छन्। अब हेर्दाखेरि अर्जेन्टिनाको लिसान्ड्रो मार्टिनेज जो म्यान्चेस्टर युनाइटेडका डिफेन्स हुन्, उनी इन्जर भएर एभाइलेबल भएनन्। त्यही पनि अर्जेन्टिनामा क्वालिटीको कमी छैन। अर्जेन्टिनाबाट स्टार्टिङ इलेभेनको कुरा गर्दा राइटमा मोलिना, लेफ्टमा ट्याग्लिफिको, तर अर्जेन्टिनाले डिफेन्समा नयाँलाई ल्याउनुपर्छ है अब। अनि मिडमा चाहिँ तपाईँको ओटामन्डी र रोमेरियो, अनि त्यसपछि मिडफिल्डमा इन्जो फर्नान्डेज, म्याकएलिस्टर, प्याराडेस, डिपोल, सेल्सो यिनै हुन्छन्। अनि एट्याकिङमा तपाईँको अहिले गर्नाचो, मेसी, लौटारो मार्टिनेज, अल्भारेज यिनीहरू हुन्छन्। अब मेरो विचारमा 4-3-3 गराउँछन् जस्तो लाग्छ, किन भन्दा उनले अल्भारेज र लिसान्ड्रो मार्टिनेजलाई नै उतार्छन् होला मेसीको साथमा। योभन्दा लेटेस्ट म्याचमा यही कम्बिनेसन गर्दाखेरि राम्रो भएको थियो। अब अर्जेन्टिनाको टिम एकदम राम्रो छ है। अब च्याट जिपिटीले 26मा पनि अर्जेन्टिनाले जित्छ भनेको छ। हुन त यस्तो हावा कुरामा म मान्दैन होइन, त्यो एउटा प्रेडिक्सन हो। तर अर्जेन्टिनाको टिम हेर्दाखेरि अब हेर्नु, इन्जो फर्नान्डेज, म्याकएलिस्टर, इन्जो फर्नान्डेज 23 वर्ष, म्याकएलिस्टर 25, अनि तपाईँको निको प्याज भन्ने छन् 20 वर्षको युवक, गर्नाचो 20 वर्षको छन्, इकी भेरी त आउनै बाँकी छ, म्यान्चेस्टर सिटीमा आउँदैछन्, उनी 18 वर्ष यस्तै छन्। अनि त्यसपछि भन्यो भने र कार्बोनी पनि त्यही 20-21 वर्षकै होलान्, धेरै भएको छैनन्। अल्भारेज 24 वर्ष छन्, अझै यो वर्ल्ड कप मात्रै नभएर अर्को वर्ल्ड कप पनि खेल्छन्। त्यस्तै तपाईँको लौटारो मार्टिनेज पनि 27 वर्ष छन्, यो वर्ल्ड कप पनि उस्तै परे अर्को पनि खेल्न भ्याउँछन्। र उनीहरूसँग ब्याकअप स्ट्राइकरको पनि कमी छैन, जस्तै इटालियनबाट एउटा नयाँ स्ट्राइकरहरूलाई चान्स दिएको छन् अहिलेको टिममा। अब यो हेर्दाखेरि अब अर्जेन्टिनाको चाहिँ यसो हेर्दाखेरि अब लेफ्ट ब्याकबाट चाहिँ जस्तै ट्याग्लिफिकोको एकुनालाई अब राख्दैन, ट्याग्लिफिकोको अप्सनमा तपाईँको मेरो विचारमा जुन प्लेयरलाई उनीहरूले रोजेका थिए, मैले नाम कस्तो अलिकति बिर्सेँ होइन, अलि इन्जोर भएछन्, सालोनीले अप्सनमा राखिसकेको छन्। अब मोलिना त यङै छन्, त्यही पनि मोलिनाको रिप्लेस भनेको मोनिटेल जो यङै छन् है, अब यो वर्ल्ड कप पनि अर्को वर्ल्ड कप पनि भ्याउँछन्। त्यस्तै तरिकाले अब फयोत भन्ने पनि छन्, उनी अलिक फर्ममा आउन सकेको छैन, इन्जुरीसित जुझ्दैछन्। राइटमा प्रब्लम छैन, लेफ्टमा चाहिँ इन्जोर भए जो यङ प्लेयर छन्। अब त्यसपछि डिफेन्स लाइनमा पनि एका एक रिप्लेसमेन्ट छन्, अरू पनि अरू क्लबहरूबाट खेल्ने पनि प्लेयरहरू छन् अर्जेन्टिनाको। अब यसो हेर्दाखेरि हेर्नु है, अर्जेन्टिनाको प्लेयर इन्जोर भएन, ट्याग्लिफिको पनि मजाले खेल्न सक्छन् आउँदो वर्ल्ड कप। लेफ्टबाट ट्याग्लिफिको, राइटबाट मोलिना, लिसान्ड्रो मार्टिनेज र रोमेरियो डिफेन्समा, मिडफिल्ड तपाईँको म्याकएलिस्टर अनि इन्जो फर्नान्डेज जस्ता मिडफिल्डर, होल्डिङ मिडफिल्डर। एट्याकिङमा तपाईँको विङ्समा गर्नाचो र कार्बोनी या निको गन्जालेजलाई पनि राख्न सक्नुहुन्छ या निको प्याजलाई पनि राख्न सक्नुहुन्छ, यस्तो टाइपको छ। अनि मेसी हुन्छन्। अनि मेसीको अप्सनमा अब अरू टन्नै छन् खेल्न सक्ने प्लेयरहरू। अनि मेसीको अप्सनमा तपाईँले अब डिबालालाई खेलायो भने ऊ राखे पनि हुन्छ, सेल्सोहरू अरूलाई खेलाउँदा नि हुन्छ। अनि स्ट्राइकिङ फोर्स भनेको अल्भारेज र मार्टिनेज छन्, अर्को नयाँहरू पनि छन्। यसो हेर्दाखेरि अर्जेन्टिना धेरै राम्रो टिम देखिन्छ होइन। अब यसको एज अ अर्जेन्टाइन फ्यान मैले तारिफ गरेको होइन कि यो टिममा नै त्यो क्वालिटी छ कि जो मैले चाहिँ व्याख्या गर्न बाध्य भएँ। अब अर्जेन्टिनाको हेर्दाखेरि प्याराग्वेलाई चाहिँ 2 या 3 गोल हानेर जित्छ, मेरो प्रेडिक्सन। त्यस्तै तरिकाले पेरुलाई पनि 2 या 3 गोल हानेर जित्छ। अब हार्न त हार्दैन है, हार्न हार्दै हार्दैन। अब हार्यो भने म अर्जेन्टिनाको एकदम नराम्रो नै सङ्केत देख्छु। अहिले हार्यो भने प्याराग्वे या पेरुसित ड्र होला, कहिलेकाहीँ फिजिकल र टफ गेम भएर ड्र पनि हुनसक्छ, कहिलेकाहीँ गेमको टेम्पो नमिल्न सक्छ, त्यो अलग कुरा, तर हार्न चाहिँ हार्दैन। अब मेरो विचारमा त्यही अर्जेन्टिनाले चाहिँ इजिली जित्छ यो गेम, प्याराग्वेलाई पनि पेरुलाई पनि। र आफ्नो ग्रुपमा वर्ल्ड कप क्वालिफिकेसनको जुन छ, वर्ल्ड कप क्वालिफिकेसनको म्याच, त्यसमा अर्जेन्टिना टपमा छ र अर्जेन्टिना नम्बर 1 टिम पनि हो फिफा ऱ्याङ्किङमा। र अर्जेन्टिना यस्तो टिम हो कि जसले 21मा कोपा जित्यो, 22मा वर्ल्ड कप, फेरि 24मा कोपा। यही लिगेसी स्पेनले 8मा युरो कप जितेको थियो, 10मा वर्ल्ड कप, 12मा युरो कप। अब अर्जेन्टिनाको, अनि अर्जेन्टिनाले त अझ फाइनलिजममा पनि जितेको थियो 21 पछि, 21 र 22को बिचमा भनौँ न, त्यो रेन्ज बेलामा अर्जेन्टिना धेरै स्ट्रङ छ होइन। अब एज अ अर्जेन्टाइन फ्यान होइन, अब म्याराडोनाको मैले के कुरा गर्ने, म्याराडोनाको दिवाना त्यस्तै थिएँ, one of the greatest player of all time। अहिले मेसी छन्, one of the greatest player of all time होइन। अब जेनेरेसन बाई जेनेरेसन आउँछन्, अरू पनि छन् होइन। अब होप अब अर्जेन्टिनाको नयाँ प्लेयरमा अब आउँदो चाहिँ वर्ल्ड कपमा अझै 3-4वटा वर्ल्ड कप, 3टा वर्ल्ड कप जतिमा गर्नाचोलाई, कार्बोनीलाई, इकभेरीलाई अनि निको पेजलाई अनि तपाईँको इन्जो फर्नान्डेज अझै 22-23 वर्षको छन्, यिनीहरूलाई चाहिँ धेरै नै बुस्ट गर्नुपर्छ अर्जेन्टिनाले जस्तो लाग्छ मलाई। इभन म्याकएलिस्टरलाई पनि, यिनीहरू चाहिँ राम्रो छन्। अब हेर्दै जाउँ के हुन्छ, अरू पनि आउँदै गर्छन् ट्यालेन्टहरू। अब लुका रोमेरियो भन्नेहरू पनि छन् होइन, अरू प्लेयरहरूलाई पनि चान्स दिनुपर्छ। र अर्जेन्टिनाको लेफ्ट विङबाट खेल्ने एउटा अल्माडा भन्ने प्लेयर छन्, तिनी युरोपियन कुनै क्लबबाट फिफ्थ सिक्स सेभेन्थ हुने इटालियन क्लबबाट खेल्दा नि हुन्थ्यो, ब्राजिलियन लिगबाट खेल्छन् उनी, उनमा धेरै पोटेन्सियल देख्छु। Hope you will do as fast as possible. Okay guys, आजको भिडियो कस्तो लाग्यो? साइन आउट गर्दैछु म, अब आफ्नो कमेन्ट दिनु होला। Okay, I am signing out, bye bye.